नमस्कार, म विजयराम माक, चासुखेल वडा नम्बर 8 टिबुक्से, हाल वडा नम्बर 5 मा बस्दछु। अहिले हामी यो आगमदेव सम्बन्धी या श्री श्री एकान्त कुमारी आगमदेव चाहिँ निर्माणको सिलसिलामा छौँ। यो निर्माणमा म उपभोक्ता समितिको सदस्यको रूपमा कार्यरत छु। यसको इतिहास हामीले अहिले भेटिएको सम्बन्धमा त्यहाँ शिलालेखमा भएको भूपतेन्द्र मल्लको पालामा आजभन्दा 300 वर्षभन्दा अगाडि भूपतेन्द्र मल्लले नै यो घरलाई चाहिँ पुनर्निर्माण गरेको देखिन्छ। त्यसको मतलब नेपालमा रायमल्लदेखि जुन कुमारी चलन चल्ती छ, कुमारी पूजा गर्ने चलन सुरु भएको छ, त्यही समयमा स्थापना भएको भन्ने हामीलाई लागेको छ। किन भन्दाखेरि भूपतेन्द्र मल्लले जीर्णोद्धार गर्नुपर्नुको मतलब त्यसको 100-150 वर्ष अगाडि नै यसको निर्माण भइसकेको हो कि भन्ने हामीलाई लागेको छ। हामीले चाहिँ यो गत भाद्र 6 गते उपभोक्ता समिति वडा कार्यालयमा गएर गठन गरेर उहाँहरू नगरपालिकाको केही बजेट उहाँहरूले दिइसकेपछि स्थानीय रूपबाट नै डोनेसनहरू कलेक्सन गरेर त्यसको भट्काउने कि भन्ने सुरु गरेका थियौँ। तर दसैँ नवमीको दिन हामी कहाँ यहाँ कुमारी आउने भएको हुनाले भाद्र 6 गते उपभोक्ता समिति गठन भए पनि अहिलेलाई नभट्काउँ, 9 गतेपछि जब हाम्रो यो नवमी पछि जब हाम्रो सकिन्छ त्यसपछि मात्र भट्काउने भनेर त्यसपछि दिन पुल्याएर हामीले चाहिँ तपाईँको मङ्सिरबाट हामीले भट्काउन सुरु गऱ्यौँ र यसको मङ्सिरबाट भट्काउन सुरु गरिसकेपछि अहिले जगसाइट अस्ति हाम्रो मङ्सिर 19 गते हामीले जगसाइट गऱ्यौँ। अब निर्माण गर्ने हामीले सुरु गरिरहेका छौँ। हामीले नगरपालिकासँग या स्थानीय सरकार वडा कार्यालय हाम्रो योगेन्द्रमान सरसँग या रजनी म्यामसँग सरसल्लाह गरेर नै वरिपरि सबै घरहरू चाहिँ आधुनिक शैलीमा या भनौँ विशेष गरी ढलानमा बन्यो, तर हाम्रो मन्दिर भएको हुनाले हामीले सकेसम्म हाम्रो कला र संस्कृति बचाउने जुन हाम्रो नगरपालिकाको योजना मुताबिक नै कला र संस्कृति बचाउँ र इन्जिनियरिङको हिसाबले पनि यसलाई चाहिँ कम्प्लिटली जति हामी नेवारी ट्रेडिसनल लुक्स छ, ट्रेडिसनल लुकमा जस्तै माटो तपाईँको माटोकै बनाउने, सकेसम्म यसमा एउटा सिमन्तीको एक टुक्रा र किल्ला पनि एउटा युज नगर्ने गरेर चुकुल बनाएर राखेर काठको फ्रेमिङ बनाएर र पुरानो शैलीमै यसलाई झिङ्गती हालेर झ्यालदेखि सबै आँखे झ्याल जुन हाम्रो नेवारी घरमा हुनुपर्ने चार तल्लामा आफ्नो आफ्नो विशेषता जुन छ त्यही अनुसारको विकास गर्ने भन्ने हामीले योजना बनाएका छौँ। अब यो यसमा चाहिँ यो ट्रेडिसनल तरिकाले बनाउने भएको हुनाले एक्ज्याक्ट यति नै भनेर आएको छैन, अलिकति फ्लेक्चुएट छ। हाम्रो मोटामोटी बजेट चाहिँ 60 देखि 70 लाखसम्मको बजेटिङ गरेका छौँ। किन भन्दाखेरि अझ यो पुरानो शैलीमै बनाउने कारणले पुरानै माटो बढी प्रयोग भएको छ। इँटाहरू मोटामोटी किन्न नपर्ला कि भन्ने हिसाबले पुरानै माटो इँटाहरू पनि युज गर्न सकिने र कति पुरानो ढलिङहरू झ्यालहरू पनि पुरानै युज गर्न सक्ने भयो। अब यसमा बिग्रेको मक्किएको जुन भूकम्पबाट क्षति भएको नयाँ नयाँहरू राख्दाखेरि काठमा मात्र पनि अस्ति अनुमानित गर्दाखेरि हामीले 35 देखि 40 लाख काठमा मात्र जाने भयो। जुन ढलिङहरू राख्दाखेरि त्यसको नयाँ झ्याल ढोकाहरू बनाउँदाखेरि एउटा तेस्रो तल्लाको जुन मूल झ्याल थियो त्यो हाम्रो नभएको र नयाँ बनाउनु पर्ने भएको हुनाले सबैभन्दा बढी पैसा तिनीहरूमा जाने देखियो। अरूमा भनेको लेबर कस्टहरू जुन हामीले उहाँहरूलाई खाजा खुवाउँदाखेरि कति त श्रमदानै आइरहेछ अहिलेसम्म, श्रमदानकारहरूलाई पनि उहाँहरूलाई खाजाको व्यवस्था गर्दाखेरि हाम्रो मोटामोटी एस्टिमेट 60 देखि 70 लाखसम्मको हामीले योजना बनाएको छौँ। अहिलेसम्ममा श्रमदान त जुन बेला हामीले काम गरेका छौँ हरेक दिन जस्तो एक दुईजना एक दुईजना दुई चारजनाहरूको सहयोग, अब ग्रुपहरूले पनि हामी आउँछौँ कहिलेदेखि सुरु गर्ने भनेर उहाँहरूले पनि भनिरहेछौँ भने आर्थिक रूपलाई हेर्ने हो भने अस्ति हामीले तपाईँको यो जग साइडको दिनसम्म हामीले हाम्रो कोषाध्यक्षज्यूले गर्नुभएको विवरण अनुसार 8 लाख रुपियाँ उठिसकेको छ। मोटामोटी हाम्रो 8 लाख उठेकोमा चाहिँ नगरपालिका या वडाबाट 1.5 लाख रुपियाँ आएको छ भने अरू सबै स्थानीय सहयोगी या रकम चन्दा डाटाबाट नै सङ्कलन भइराखेको छ। यसमा हामीले चाहिँ एउटा बनाएको छ कि धेरै मान्छेहरूले शिलालेखमा पनि एउटा बनाउनु पर्ला भन्ने कुरा हामीले 10,000 भन्दा माथि सहयोग गर्नेहरूलाई हामीले शिलालेखको नाम लेख्ने भन्ने गरेका छौँ। यसले गर्दा एउटा इतिहास उहाँहरूको पनि रहन्छ, नाम पनि रहन्छ दिगो रूपमा। यो आज हामीले भूपतेन्द्र मल्लपछि आएर 300 वर्षपछि आएर जीर्णोद्धार गर्दैछौँ भनेपछि अहिले हाम्रो पुरानो तरिका नै बनाउँदाखेरि अर्को 300 वर्षसम्म टिक्छ होला, उहाँहरूको नाम पनि त्यही हिसाबले कालजयी नै रहन्छ। त्यसको लागि हामीले इन्भेस्टमेन्ट ब्याङ्कमा एउटा मेगा इन्भेस्टमेन्ट ब्याङ्कमा एउटा खाता खोलेका छौँ, त्यहाँ पनि उहाँहरूले जम्मा गर्न सक्नुहुन्छ भने चनेश्वरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा पनि हामीले खाता खोलेको छौँ, त्यहाँ पनि जम्मा गर्न सक्नुहुन्छ। र हामीले एउटा कलेक्सन सेन्टर या एक आपसमा मान्छे सरसल्लाह गर्ने ठाउँ भनेर सानो एउटा अफिस जस्तो पनि बनाएको छौँ, त्यहाँ पनि उहाँहरूले जम्मा गर्न सक्नुहुन्छ। हरेकको रसिद लिएरै मात्र जम्मा गर्नुहोला, बिना रसिद चाहिँ जम्मा नगर्नुहोस्। र जम्मा गर्ने बित्तिकै हामीले उहाँहरूको नाम चाहिँ बाहिर राखेको हाम्रो नामावलीमा राखेका छौँ। यो एउटा हामीले इतिहास बनाउन खोजिरहेका छौँ, भएको इतिहासलाई फेरि रिन्यू गर्नु या भन्दा त्यसलाई चाहिँ हामीले नयाँ तरिकाले बनाउने होइन, पुरानोलाई पनि अझ पुरानो तरिकाले, जुन बिचमा केही समय 45 सालको भुइँचालोपछि अलिकति बिग्रिएकोलाई उहाँहरूले चाहिँ हल्का आधुनिक तरिका दिनुभएको थियो। अब यो यसरी होइन कि एउटा कुमारी मन्दिरमा हुनुपर्ने विशेषताहरू जे जे छ त्यो सबैलाई आबद्ध गरेर एउटा इतिहास रच्न गइरहेका छौँ। त्यो इतिहासमा तपाईँहरूले पनि साथ सहयोग गरिदिनुहोस्, तपाईँहरूको नाम पनि कालजयी बनाउनुहोस्। इतिहास रच्ने हामीले नै हो र हाम्रो नगरपालिकाको जुन कला र संस्कृति बचाउने ध्येय छ त्यसलाई चाहिँ साथ सहयोग गरेर यो भक्तपुरको कुमारी काठमाडौँ उपत्यका या नेपाल अधिराज्यको सबैभन्दा पुरानो कुमारी हो। यो इतिहासलाई चाहिँ अझ उजागर गर्दै अगाडि बढाउँ भन्ने योजना छ सर। त्यसमा चाहिँ सबैले साथ सहयोग गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।